नमस्कार, नयाँ विकल्प टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
भ्रष्टाचार नियन्त्रणको प्राथमिक जिम्मेवारी सरकारकै हो, प्रधानमन्त्री कार्की। बुढीगंगामा काङ्ग्रेस नेतृत्वले गर्यो विकासको मुहार परिवर्तन, डाक्टर शेखर कोइराला। राष्ट्रिय सभाबाट चलचित्र विधेयक पारित। 493 स्थानीय तहमा एचपीभी खोप अभियान सञ्चालन। आचार संहिता उल्लङ्घन गर्न 51लाई आयोगले सोध्यो स्पष्टीकरण, 30 वटाको जवाफ प्राप्त। लुम्बिनी प्रदेशमा एक वर्षमा 4428 भ्रष्टाचार सम्बन्धी उजुरी। क्यानाडामा एक महिलाले अन्धाधुन्द गोली चलाउँदा 10 जनाको मृत्यु। चलचित्र फ्रेन्च किसमा रेखा थापाको इन्ट्री।
दर्शकवृन्द, तपाईँहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।